राम्रो काम गर्नेलाई नि यो देशमा नराम्रो भन्ने हो होइन, हाम्रो नेपालमा चाहिँ।
ए अँ अँ
त्यो कारणले गर्दाखेरि त मलाई के लाग्छ भने दाइ तपाईँ आफ्नो अगाडि बढ्नुहोस्, तपाईँको साथ सपोर्ट हामी पनि छु। तपाईँलाई त्यहाँ गएर भेट्दैमा कसैले तपाईँको बारेमा चर्चा गर्दैमा मात्र तपाईँ के अरे अहिलेको त्यहाँको मेयर साहबहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ मजाले सबक सिकाउनु भएको छ।
अँ
उसलाई कसैले सरकारी गाडी चढ्नु भन्दाखेरि पनि उहाँले त्यो गाडी चढ्न मानेन। जनताहरूलाई सबैलाई हामीले बुझाउन पनि सकिँदैन।
अँ
एउटा कुरा कतिपय कामहरू उहाँले गरेको कामहरूलाई कतिपयलाई जलन रिस डाहा पनि भइरहेको हुन्छ।
अँ
त्यो कारणले गर्दाखेरि मेयरले यो काम गर्ने होइन, अरूलाई आफ्नो ज्यानको सुरक्षा आफै गर्नु होला दाइ, किनकि यो नेपालमा राम्रो काम गर्नेहरू टिक्दैन, नराम्रो काम गर्नेहरू मात्रै टिक्छ। यहाँ त भ्रष्टाचारी, यहाँ त घुसखौवाहरूलाई मात्रै यो नेपालमा बाँच्ने अधिकार दिएको छ। जनताको लागि बन्नुभएको मेयर साहब हो कि कुनै पनि नेताको लागि भन्नुभएको हो कि त्यो नेताले फोन गरोस् नगरोस् के फरक पर्छ र?
अँ ए अँ
उहाँहरूलाई त लाजै मर्न भइसक्यो। उहाँहरूले त्यो काम गर्नु तिनीहरूलाई लाज लाग्नुपर्ने हो।
अँ राजनीतिक पार्टीबाट उठेका पनि लाज लाग्नुपर्ने हो।
त्यत्रो पैसा लाज लाग्नुपर्ने, त्यत्रो पैसा उठाएर, त्यत्रो पैसा रकम उठाएर कतिजना मेडिकल बनाउँछु, हस्पिटल बनाउँछु भनेर दुनियाँलाई, आम जनतालाई त ठगेको व्यक्तिहरू चाहिँ यो नेपालको चर्चित व्यक्तिहरू भेट्न तपाईँको कार्यालयमा आउँछ, चर्चित चर्चित व्यक्तिहरू आउँछ। तिनीहरूको काम के हो भने फोटो खिच्ने हाल्ने, त्यति काम हो, अरू काम केही पनि होइन। यो सामाजिक अभियान त कामै त्यति हो, फोटो खिच्ने हाल्ने, विरोध गर्छ नि, त्यो चाहिँ आशीर्वाद सम्झेर एउटा हामीले चाहिँ के अरे उ गरेर हामी बिर्सिदिन्छौँ कि त्यो।
नमस्कार आदरणीय दर्शकहरू, यति बेला तपाईँले स्क्रिनमा देखिरहनु भएको छ अत्यन्तै चर्चित सामाजिक अभियन्ता शर्मिला वाइबालाई। विशेष गरी आज हामी धरानका मेयर हर्क साम्पाङको चर्चा चुलिएसँगै शर्मिला वाइबाले चाहिँ धरानका मेयर हर्क साम्पाङको कामलाई कसरी हेरिरहनु भएको छ, कसरी निहालिरहनु भएको छ भनेर हामी उहाँको विचार लिनेछौँ। शर्मिलाजी, यहाँलाई स्वागत छ।
नमस्कार सबैजनालाई।
अहिले हर्क साम्पाङको चर्चा देशैभरि छ, देशैभरि मात्रै नभनौँ विदेशमा पनि छ। तपाईँले चाहिँ कसरी हेरिरहनु भएको छ हर्क साम्पाङलाई?
एक त म दाईलाई एकदमै के अरे सम्मान गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। हाम्रो भेटघाट नभए पनि म हर्क साम्पाङ दाईलाई चाहिँ म एकदमै नमस्ते भन्न चाहन्छु होइन। यहाँदेखिबाट एकदमै सम्मान छ मेरो, एकदमै सलोट छ। तपाईँ जस्तो व्यक्ति, तपाईँ जस्तो युवाले चाहिँ जुन काम गरिरहनु भएको छ अहिले, धेरै व्यक्तिहरू चाहिँ मेयरको लागि धेरै लाखौँ करोडौँ खर्च गरेको मैले देखेको छु। र तपाईँ चाहिँ आफू एउटा एउटा साइकलमा, एउटा टेम्पोमा बसेर आफूले एउटा भोट माग्दै गर्दाखेरिमा धेरैजनाले तपाईँलाई आलो आचना पनि गर्यो होला, तिमीले यो जित्दैन, यो चुनाव जित्दैन, तिमीले कसलाई दिन्छौ तिमीलाई भोट भनेर धेरै धेरै तपाईँले आलो आचनालाई पनि तपाईँले सह्यो होला। त्यो कारणले गर्दाखेरि तपाईँले गरेको कामलाई एकदमै सम्मान छ। र तपाईँले गरिरहनु भएको जुन अहिले पानीको लागि जुन धरानमा चाहिँ पानी ल्याउनुपर्छ, गरिब दुखीको लागि गर्नुपर्छ भनेको त्यो कुराहरू मलाई एकदमै मन पर्यो। र एउटा कुरा, एउटा मेयर जस्तो पदमा बसेको व्यक्ति अहिले त्यो मेयरको पद र एउटा कुर्सी पाउनको लागि मान्छेले हरेक योगदानहरू गरेको हुन्छ, हरेक ठाउँमा पैसाहरू खर्च गरेर चाहिँ धेरै मान्छेलाई किनेको हुन्छ, धेरै भोटकरीलाई किनेको हुन्छ। तर तपाईँले त आफै नै लागि परेर एउटा मेयर जस्तो पदमा बसेको मान्छे एउटा हरेक कुरामा काम गरिरहेको देखिरहेको छु म। एकदमै सम्मान छ दाइलाई चाहिँ। र आजको दिनमा हजुरले यति राम्रो काम गर्दै जाँदाखेरि नेपालको चर्चित व्यक्तिहरूले त्यो दिनसम्म तपाईँले भोट माग्दै जाँदाखेरि तपाईँलाई कुनै मिडिया, कुनै पनि चर्चित व्यक्तिले तपाईँलाई सम्मान दिएन। जब तपाईँ अहिले कुर्सीमा छ, जब तपाईँको कामलाई हेऱ्यो, जब उहाँहरूले पनि तपाईँकोबाट धेरै कुराहरू सिकेको छ, जति पनि चर्चित व्यक्तिहरू हुनुहुन्छ, जति पनि तपाईँलाई भेट्न जानुभयो, तपाईँलाई जति पनि तपाईँलाई बधाई दिनेको ओहिरो लागेको छ, त्यो व्यक्तिहरूले चाहिँ पहिला सहयोग गरिदिएको भए सायद तपाईँ कहाँबाट कहाँ पुग्न सक्नुहुन्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ। म एकदमै सम्मान गर्न चाहन्छु दाइलाई चाहिँ होइन। हजुरले धेरै राम्रो कामहरू गर्नुभएको छ, धेरै योगदान।
हजुर हजुर, जस्तै यहाँले भन्नु खोज्नुभएको हिजोको दिनमा ऊ एक्लो थियो होइन, न कुनै मिडियाले देखेको थियो, न कुनै मिडियाले हर्क साम्पाङको विषयमा लेखेको थियो होइन।
हजुर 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 हजुर
अब चुनावकै बेला पनि भोट माग्दा पनि एक्लै एउटा वान म्यान आर्मी भएर हिँडिरहेको हामीले देखेका थियौँ, घर दैलो गरिरहेका देखेका थियौँ होइन।
हजुर
एउटा निष्पक्ष, निष्कलङ्क, निस्वार्थ भाव बोकेर हिँडिरहेको देखिन्थ्यो र आज जित पनि भयो।
हजुर
जितेको करिब करिब 2 महिना 65 दिनमै, 60-65 दिनमै धरानलाई पानी खुवाइसक्नु भयो होइन।
हजुर
यसरी पानी खुवाउँदा पनि आलोचना गर्नेहरू भेटियो, उहाँको कुरा काट्नेहरू भेटियो नि।
हजुर हजुर। एउटा कुरा कस्तो भने एउटा राम्रो काम गर्नेलाई नि यो देशमा नराम्रो भन्ने हो होइन, हाम्रो नेपालमा चाहिँ।
ए
त्यो कारणले गर्दाखेरि त मलाई के लाग्छ भने दाइ तपाईँ आफ्नो अगाडि बढ्नुहोस्, तपाईँको साथ सपोर्ट हामी पनि छु। तपाईँलाई त्यहाँ गएर भेट्दैमा कसैले तपाईँको बारेमा चर्चा गर्दैमा मात्र तपाईँ के अरे अहिलेको त्यहाँको मेयर बन्नुभएको होइन। त्यस कारणले गर्दाखेरि आलोचना धेरै हुन्छ, हामी राम्रो काम गर्ने व्यक्तिहरूलाई खुट्टा तान्नेहरू धेरै हुन्छ।
ए
र एउटा नेपालमा एउटा तपाईँले नाम राखिदिनु भयो कि हाम्रो दायित्व के हो, हामी मेयर भएपछि हामीले गर्नुपर्ने काम के हो भनेर चाहिँ तपाईँले नमजाले चाहिँ धेरैजना मेयरलाई चाहिँ राम्रोसँग सबक सिकाउनु भएको छ। त्यसको लागि एकदमै धन्यवाद भन्न चाहन्छु।
ए भनेपछि फलेको वृक्षमा नै झटारो हान्छ अथवा राम्रो मान्छेलाई, गर्ने मान्छेलाई नै कुरा काट्छ होइन, राम्रो राम्रो काम गर्ने मान्छेको नै कुरा काट्छ भन्नु खोज्नु भएको।
अनि हजुर हजुर हजुर, एकदमै हो नि। अब त्यो त अब दाइले राम्रो काम गरिरहनु भएको छ, आफै खटिरहनु भएको छ, हरेक कुरामा आफै खटेर काम गरिरहनु भएको छ। धेरैजना जिल्ला जिल्लामा हाम्रो मेयर साहबहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मजाले सबक सिकाउनु भएको छ। उसलाई कसैले सरकारी गाडी चढ्नु भन्दाखेरि पनि उहाँले त्यो गाडी चढ्न मानेन, किन? उहाँको एउटा सम्मान के छ भने एउटा त्यो सरकारी गाडी उहाँको लागि आएको हो नि त। एउटा मेयर जस्तो भएपछि उहाँलाई गाडी चढ्नको लागि हरेक आग्रहहरू आयो होला, उहाँको लागि धेरै बडीगार्ड, उहाँ एक्लै साइकलमा टेम्पोमा हिँड्नुहुन्छ होइन। मलाई त्यस कारणले गर्दाखेरि पनि दाइलाई एकदमै चलोट गर्न मन लागेको। धेरैजनाले आलोचना गर्ला दाइ, धेरैजना तपाईँलाई फसाउने काम गर्ला, तपाईँ एकदमै एकदमै ऊ भएर तपाईँ बचेर हिँड्नु होला भन्न चाहन्छु। हजुर
हजुर, जस्तै हिजोको दिनमा नेपालका नेताहरूले केही पनि गरेन भनेर कुरा काट्थ्यो।
हजुर, नेपालको
र म टुङ्ग्याउँछु पहिला, हिजोको दिनमा नेताले केही काम गरेन भनेर कुरा काट्थ्यो, तर आज मेयर हर्क साम्पाङ चुनाव जितेर मेयर भइसके पछाडि पनि खोलामा गएर जनतासँगै ढुङ्गा बोक्नुहुन्छ, गिटी कुट्नुहुन्छ, पाइप तान्नुहुन्छ, बिरुवा रोप्नुहुन्छ जङ्गलमा गएर, र पनि कुरा काट्छन्।
हजुर हजुर
मेयरले यो काम गर्ने होइन, मेयरले त अरूलाई काम लगाउने हो, हाकिम भएर बस्ने हो भन्छन्। अब हिजोको दिनमा काम गरेन नेताले भनेर कुरा काट्ने पनि तिनैहरू नै। तपाईँको आजको दिनमा मेयर जितिसके पछाडि पनि काम गर्दाखेरि पनि होइन, जितिसकेपछि त काम गर्नु हुँदैन भनेर कुरा काट्ने पनि तिनीहरू नै। के हो, कस्तो मान्छे हो तिनीहरू चाहिँ तपाईँको विचारमा?
यस्तो अब जनताहरूलाई सबैलाई हामीले बुझाउन पनि सकिँदैन। एउटा कुरा कतिपय कामहरू उहाँले गरेको कामहरूलाई कतिपयलाई जलन रिस डाहा पनि भइरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि मेयरले यो काम गर्ने होइन, अरूलाई काम लगाउने भने उहाँले आफ्नो मनदेखिबाट मैले चाहिँ सहयोग गर्नुपर्छ मेरो जनताहरूलाई, मैले गर्दाखेरि नि कसैले मैले काम गरेको देख्दाखेरि सबै जनताहरूको आक्रो आओस् भनेर चाहिँ उहाँले गरिरहनु भएको काम हो। त्यो कारणले गर्दा यो कामलाई हामीले सम्मान गर्नुपर्छ। कसैले खुट्टा तान्दैमा, कसैले लछर पछर लाउँदैमा हुनेवाला केही पनि होइन। राम्रो कामको जहिले पनि जय जयकार हुन्छ। हिजोको दिनमा दाई मेयरमा उठ्नु हुँदाखेरि कुनै पनि चर्चित व्यक्तिहरूले कसैले पनि सपोर्ट गर्नु भएन। जब उहाँ कुर्सी पाउनुभयो, जब उहाँको कुर्सीलाई मान्छेले चिनेपछि ओहो हामीलाई चाहिन्छ मेयर भनेर दुनियाँ जाने धेरैजना मान्छेहरू चाहिँ त्यहाँ ओहिरो लागेको छ कि अहो हामी पनि गएर भेटौँ भने ओहिरो लागेको छ। म त के भन्न चाहन्छु भनेको यो बेला भनेको हामीले मान्छे चिन्ने बेला हो दाइ। जस्तो मेयरले चाहिँ यो बेला चाहिँ एकदमै मान्छे चिनेर चाहिँ उहाँले काम गर्नुपर्छ होइन। उहाँले गरेको कामलाई एकदमै सलोट छ, मेरो सम्मान छ दाइलाई, मेरो आदरणीय दाइ हुनुहुन्छ होइन। म एकदमै सम्मान गर्न चाहन्छु उहाँलाई चाहिँ। आजको दिनमा तपाईँले कति राम्रो काम गर्नु, भोलिको दिनमा तपाईँले धेरै राम्रो काम गर्नु, तपाईँ जस्तो युवा हामीलाई चाहिन्छ पनि। कतिपयले चाहिँ हामी हस्पिटल बनाउँछु, हामी यो गर्छु त्यो गर्छु भनेर अहिले धेरैजनाले चाहिँ पार्टीको झन्डा बोकेर हिँडेको पनि मैले देखिरहेको छु। त्यो कारणले गर्दा तपाईँ एउटा स्वतन्त्र पार्टीबाट उठेर पनि तपाईँले चुनाव जितेर चाहिँ एउटा मेयरसम्मको तपाईँ पदमा बसिसकेपछि तपाईँको एकदमै हामीलाई एकदमै डर लागिरहेको छ। आफ्नो निर्धक्क प्रकारले हिँडेर उहाँले चाहिँ काम गर्नुभएको छ, एकदमै खुसी लागेको छ। तपाईँ आफ्नो ज्यानको सुरक्षा आफै गर्नुहोला दाइ, किनकि यो नेपालमा राम्रो काम गर्नेहरू टिक्दैन, नराम्रो काम गर्नेहरू मात्रै टिक्छ। यहाँ त भ्रष्टाचारी, यहाँ त घुसखौवाहरूलाई मात्रै यो नेपालमा बाँच्ने अधिकार दिएको छ। हामी जस्तो तपाईँ जस्तोहरूलाई चाहिँ यो नेपालमा चाहिँ जति राम्रो काम गरे पनि हामीलाई चाहिँ मान्छेले नराम्रै दृष्टिले हेर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँ एकदमै सुरक्षित भएर हिँड्नु होला भन्न चाहन्छु।
हजुर, जस्तै हाम्रो देशको सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले काठमाडौँको मेयर बालेन शाहसँग भेटघाट गरिसक्नु भएको छ, करिब करिब दुईचोटि हो क्या भेटघाट गरिसक्नु भएको छ।
हजुर
तर यति राम्रो जनमुखी काम, जनप्रिय काम गरिरहेका हर्क साम्पाङलाई न उहाँले फोन गर्नुभएको छ, न कुनै त्यो काम चाहिँ राम्रो गरिरहनु भएको छ है मेयर साहब भनेर काहीँ कतै भन्नुभएको छ।
किन यस्तो भएको होला, किन यस्तो पक्षपात गर्नुभयो?
मलाई त यस्तो पक्षपात यस्तो हो नि, जोसँग पैसा छ जोसँग छ त्यो त हो नि। उहाँलाई चाहिँ एउटा जनताले भोट दिएर मेयर साहब बनाउनु भएको हो नि त। कुनै प्रधानमन्त्री कुनै बालेन शाहले उसलाई जिताएर चाहिँ उहाँलाई त्यो गर्नुभएको होइन नि त। त्यो कारणले उहाँ मेयर साहब चाहिँ जनताको लागि बन्नुभएको मेयर साहब हो कि कुनै पनि नेताको लागि बन्नुभएको हो कि। त्यो नेताले फोन गरोस् नगरोस् के फरक पर्छ र?
ए
उहाँहरूलाई त लाजै मर्न भइसक्यो। उहाँहरूले त्यो काम गर्नु सक्नुभएछ, नेपालको प्रधानमन्त्री भएर बस्नुभएको छ, कुर्सी हल्लाउनु भएको छ होइन, पावरलाई सो गर्नुभएको छ। र अनि त्यो कारणले गर्दा भ्रष्टाचार गरेको छ, हाम्रो देशै बेचेर खाइसक्यो, एमसिसी पास गरेर हाम्रो देशै बेचेर खाइसक्यो, महँगीको भाउ त्यत्तिकै बढाएको छ, हरेक कुरा खानेकुरादेखि लिएर पेट्रोलदेखि लिएर हरेक कुरा भाउ बढाएको छ।
महँगी बढेको छ, भ्रष्टाचार बढेको छ।
अनि यस्तो नेताहरूलाई पनि हामी मान्छे गर्ने त। त्यो कारणले गर्दाखेरि चाहिँ जस्तो उहाँले बोलाउनु पर्छ भन्ने पनि छैन, किनकि उहाँ एकदमै राम्रो मेयर साहब हुनुहुन्छ, उहाँलाई धेरै सम्मान छ, धेरै अभियन्ताहरूले पनि बोलेको देखेको छु, कतिपयको अभियन्ताहरूले पनि सपोर्टमा बोल्नुभएको छ। त्यस्तै काम जस्तो उहाँ मेयर साहबले गर्नुभएको छ त्यस्तै काम चाहिँ उहाँहरूले पनि गर्दा अझ राम्रो होला। कतिपयजना चाहिँ हामी पार्टी खोल्यो, हामीले यो गर्यो त्यो गर्यो, म चाहिँ के लाग्छ भने जो आए पनि कानै छिरेको जस्तो लाग्थ्यो कि मेरो मनले चाहिँ। तर आज त्यो मेयर साहबले त्यो काम गर्दाखेरि धरान जस्तो ठाउँमा बसेर त्यो काम गर्दाखेरि चाहिँ मेरो मनले चाहिँ एकदमै खुसी भइरहेको छ। म दाइलाई चाँडोभन्दा चाँडो म
अच्छा, ए भनेपछि अब मेयर हर्क साम्पाङलाई हेरेर अरू नेताहरूलाई लाजी लाग्नुपर्ने हो।
लाज लाग्नुपर्ने हो नि, शरम लाग्नुपर्ने हो। अहिले जो जो अब उम्मेदवारको लागि जो जो अहिले स्वतन्त्र पार्टीमा उठिरहनु भएको छ तिनीहरूलाई लाज लाग्नुपर्ने हो। त्यत्रो पैसा लाज लाग्नुपर्ने, त्यत्रो पैसा उठाएर, त्यत्रो पैसा रकम उठाएर कतिजना मेडिकल बनाउँछु, हस्पिटल बनाउँछु भनेर दुनियाँलाई, आम जनतालाई त ठगेको व्यक्तिहरू चाहिँ यो नेपालको चर्चित व्यक्तिहरू बनेर हिँडेको छ।
राजनीतिक पार्टीबाट उठेका पनि लाज लाग्नुपर्ने हो।
र जो के अरे मेयर साहब हर्क के अरे सम्बङ दाईले चाहिँ जुन तरिकाले आफ्नो ढुङ्गा मुढो गरेर आफै नै लागि पर्ने मान्छेलाई चाहिँ यहाँ कसैले गन्दैन कि उहाँ चाहिँ नराम्रो मान्छे, जो मान्छे चाहिँ देश विदेशबाट पैसा लुटेर दुनियाँलाई एनजिओसबाट दुनियाँलाई लुटेर चाहिँ उहाँले कुनै सपना जनतालाई देखाउने व्यक्तिहरू चाहिँ यो संसारमा चाहिँ यो नेपालमा चाहिँ राम्रो भनिन्छ कि हर्क मेयर साहब जस्तोहरूलाई चाहिँ नराम्रो भनिन्छ। यहाँ हामीलाई चाहिँ खुट्टा तान्ने काम धेरै हुन्छ। त्यो कारणले त अगाडि बढ्नुहोस्, तपाईँलाई भेट्न तपाईँको कार्यालयमा आउँछ, चर्चित चर्चित व्यक्तिहरू आउँछ, तिनीहरूको काम के हो भने फोटो खिच्ने हाल्ने त्यति काम हो, अरू काम केही पनि होइन। यो सामाजिक अभियान त कामै त्यति हो, फोटो खिच्ने हाल्ने।
तर मेयर हर्क साम्पाङले त भन्नुभएको छ मसँग भेट्नु म आउने होइन, अरू दिन म अफिसको काम गर्छु, मलाई भेट्न आउने हो भने शनिबार छुट्टीको दिन आउनु, त्यो पनि खोलामा आउनु, तर डोको झम्पल गैँती बोकेर आउनु, अनि मलाई भेट्न आउनेले मसँगै काम गर्नुपर्छ भन्नुभएको छ नि।
एकदमै राम्रो, एकदमै राम्रो हो त्यो चाहिँ। एकदमै भेट्न कतिपयको चाहिँ हुन्छ नि, मेयरलाई भेट्न जाँदा कोही फुल बोकेर जान्छ, कोही खाता बोकेर जान्छ, मैले धेरै नौटङ्गीहरू देखेको छु कि।
तर उहाँले त भन्नुभएको छ नि मलाई फुल माला खादा केही पनि नलाइदिनुहोस्, मलाई लगाउने खादा किन्ने पैसाले तपाईँको छोराछोरीको स्कुलको फी तिर्दिनुहोस्, कापी कलम किन्नुहोस् भन्नुभएको छ।
एकदमै राम्रो सन्देश दिनुभएको छ दाइलाई होइन। त्यो सुन्दाखेरि मेरो मन एकदमै भावुक भएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ दाइलाई म एकदमै सम्मान गर्न चाहन्छु। अब कुनै दिन हाम्रो समयले यदि साथ दियो भने म दाइसँग अवश्य म भेट्नेवाला नै छु।
हजुर, जस्तै अब काठमाडौँबाट पनि केही गएका छन् भेट्नु, हेटौडाबाट त श्रमदान गर्नै जानुभएको छ, हेटौडाको केही युवाहरू गएर होइन धरानको लागि भनेर श्रमदान गर्नुभयो, त्यहाँ गएर केही दिन काम गरेर फर्किनुभयो।
त्यो कारणले गर्दाखेरि
पश्चिमतिरबाट आउनु भएको छ भने तपाईँको उता झापातिरबाट पनि धरानको लागि भनेर काम गर्न आउनु भएको छ, खानेपानीको जुन श्रमदान भइरहेछ त्यसको लागि सघाउनु आउनु भएको छ हर्क होइन।
एकदमै राम्रो,
तपाईँहरू के तपाईँहरू पनि जानुहुन्छ?
एकदमै यस्तो हो। मैले चाहिँ खासै दाइलाई चिनेको पनि छैन। सामाजिक सञ्जालमा राम्रो काम गरेको भएर चाहिँ मैले दाइको मैले एकदमै प्रशंसा गरेको हो। त्यो कारणले गर्दाखेरि मैले दाइसँग मेरो खासै भेटघाट भएको छैन। कुनै समय मिलाएर कुनै दिन मेरो भाग्यले साथ दियो भने दाइलाई भेट्नको लागि चाहिँ म अवश्य जान्छु दाइलाई भेट्नको लागि।
जानुहुन्छ।
हजुर।
अब त्यस्ता विरोधीहरूलाई के भन्नुहुन्छ तपाईँ हर्क साम्पाङको विरोधीहरूलाई?
त्यस्तो विरोधीहरूलाई चाहिँ म के भनौँ, त्यो यस्तो हो कि त्यो विरोध गर्ने व्यक्तिहरू चाहिँ मलाई कस्तो लाग्छ भने उहाँहरूले जति सक्नुभयो त्यति विरोध गर्नुभयो कि सायद उहाँहरू राम्रो व्यक्ति भइदिए भए सायद विरोध गर्थेन होला कि।
ए भनेपछि जति जान्नुहुन्छ त्यति विरोध।
एउटा एकदमै जति उहाँको दिमागले भ्यायो, जति उहाँको सोचले भ्यायो त्यति नै उहाँले विरोध गर्ने हो। त्योभन्दा बढी त केही गर्नै सक्दैन, त्योभन्दा बढी केही गर्न सक्ने हैसियत पनि छैन। त्यो कारणले गर्दा त्यो विरोधलाई चाहिँ हामीले के भन्छ एउटा आशीर्वाद सोध्छु के, जुन हामीलाई विरोध गर्छ, जुन हाम्रो मेयर साहबलाई विरोध गर्छ, जो हामी कुनै पनि राम्रो व्यक्ति काम गर्नेलाई के अरे विरोध गर्छ नि, त्यो चाहिँ आशीर्वाद सम्झेर एउटा हामीले चाहिँ के अरे उ गरेर हामी बिर्सिदिन्छौँ कि। त्यो नेगेटिभ कमेन्टहरूलाई हेर्ने पनि होइन, नेगेटिभ कमेन्टहरूलाई चाहिँ हामीले इग्नोर गर्ने हो, इग्नोर गरेर हामीले फालिदिने हो। आज हामीले कुनै कमेन्टमा हामीलाई कसैले गाली गर्छ भने त्यो कमेन्टलाई हामीले फर्केर हेर्ने होइन कि भोलिको बाटो भनेको हाम्रो अगाडिको छ कि पछाडिको बाटो फर्केर हेरे पनि सायद पछाडि नै रहन्छ कि। त्यो कारणले गर्दाखेरि यो पोजिटिभ कमेन्टहरूलाई चाहिँ हामीले अब सबैजनालाई राम्रो नै भन्छु म चाहिँ होइन। अब नेगेटिभ कमेन्ट गर्ने व्यक्तिहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हामी कहिले पनि त्यो कमेन्टलाई फर्केर हेऱ्यौँ भने सायद हामी अगाडि बढ्दैन होला। हामी यसरी नै अगाडि सामने एउटा मिडिया सामनमा अगाडि खुलिया तरिकाले हामी बोलिरहेको छ भने हामीले जहिले पनि अगाडि हेर्न जरुरी लाग्छ मलाई चाहिँ।
हजुर हजुर
पछाडि कसैले कमेन्ट गर्छ, कुनैले घरमा बसेर सिरकभित्र लुकेर कसैले नराम्रो कमेन्ट गर्छ भने त्यो कमेन्टलाई हामीले हेर्न मलाई बेकार लाग्दैन। त्यो कारणले गर्दा त्यो कमेन्टलाई चाहिँ हामी एउटा आशीर्वाद, एउटा हाम्रो बाउआमाको, एउटा हाम्रो आफ्नो आफ्नो फ्यामिलीबाट आएको आशीर्वाद सम्झेर त्यो कमेन्टलाई चाहिँ हामी इग्नोर गर्ने गर्दछौँ कि। त्यो कारणले गर्दा मलाई यो कमेन्टसँग मलाई कुनै पनि एतराज छैन।
हजुर हजुर हजुर।
त्यो कारणले गर्दाखेरि
जस्तै अब सरकारी बजेट कुनै पनि नलगाइकन धरानको जनता उठाएर आफै पनि खटेर पानी ल्याउनु भयो, सायद त्यो योजनालाई चाहिँ सरकारी बजेट लगाएर ठेक्का लगाएर होइन काम गर्ने हो भने समय पनि 8-9 महिनाभन्दा बढी लाग्थ्यो होला, पैसा त्यत्तिकै जान्थ्यो होइन, उहाँहरूको नगरपालिकाको पैसा अथवा सरकारको पैसा पनि जान्थ्यो। तर उहाँहरूले त अब सम्पूर्ण जनश्रमदानबाट चाहिँ काम गर्न सक्नेले काम गरेका छन्, झम्पल गैँती कोदालो बोकेर गएका छन्, नसक्ने एकदमै वृद्ध भत्ता खाँदै गरेका आमाहरू पनि देखिरहेको थिएँ मैले। उहाँहरूले त तपाईँको खाजा लिएर जानुभएको छ, कसैले कसैले रोटी लिएर जानुभएको छ, कसैले पानी, कसैले चिसो लिएर जानुभएको छ। तलब भत्ता लिँदिनँ होइन, लिन्छु, मेरो तलब लिन्छु, मेरो भत्ता लिन्छु, तर तलब र भत्ता बाहेक मैले कहीँ कतैबाट 1 रुपियाँ बढी कमिसन घुस खाएछु भने धरानको भानु चोकको बरको फेदमा ल्याएर मलाई बाँधेर जुत्तै जुत्ताले हिर्काउनु, त्यसको 3 दिन पछाडि धरान छोडिदिन्छु र जिन्दगीभरि म बाँचिन्जेल धरान फर्किँदिनँ भन्नुभएको छ नि त।
एकदमै सम्मान कुरा हो त्यो चाहिँ होइन। एकदमै दाइले एकदमै आफ्नो कुराहरू राख्नुभएको छ, मलाई एकदमै खुसी लागेको छ। सधैँभरि यसरी नै लागि पर्नु होला होइन। आज तपाईँले यो बोल्दै जाँदाखेरि भोलि यो कुराहरू चाहिँ नफेरियोस्, भोलि मेयरबाट हामीले भोलि अर्को कुराहरू हामीले नसुनोस् होइन। यो सामाजिक सञ्जाल हो, सबै कुराहरू बाहिर आउँछ पनि। जस्तो तपाईँले अहिले भन्दै गएको कुराहरूले गर्दाखेरि चाहिँ भोलि गएर चाहिँ यही कुराहरू चाहिँ 5 वर्षसम्म टिकिरहोस् भन्न चाहन्छु म चाहिँ।
हस्, आफ्नो विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। Thank you.
हस् हस्,